एआई असिस्टेन्ट, यसले नेपालको ग्रामीण पर्यटनलाई कसरी सघाउन सक्छ? आउनुस् हेरौँ। यो प्रस्तुति विनय शाक्यको हो। उहाँको आइडियाले ग्रामीण पर्यटनको लागि एउटा नयाँ बाटो देखाउँछ। ल, सुरु गरौँ। आखिर यो एआई सहायक भनेको के हो त?
सिधा भाषामा भन्दा यो एउटा डिजिटल गाइड जस्तै हो, जसले गाउँको जानकारीलाई व्यवस्थित गर्छ।
अनि पर्यटनमा यसले कसरी काम गर्छ त? खासमा यसले गाउँ र सहरलाई जोड्ने काम गर्छ।
पहिला गाउँको डाटा जम्मा गर्ने, त्यसलाई एआईले केलाउने अनि त्यो जानकारी सहरसम्म पुर्याउने। यसको खास उद्देश्य नै के हो भने सहरका ट्राभल एजेन्सीहरूलाई गाउँका समुदायसँग सिधै जोड्नु हो।
जस्तै गाउँको होमस्टेको जानकारीले नयाँ टुर प्याकेज बनाउन मिल्छ अनि स्वास्थ्य चौकीको डाटाले पर्यटकको सुरक्षा योजना बन्छ।
यसो हुँदा होमस्टे, स्वास्थ्य चौकी जस्ता सबै जानकारी एकै ठाउँमा हुन्छ, जसले यात्रालाई सुरक्षित र व्यवस्थित बनाउँछ।
कुनै पनि प्रविधिमा राम्रो नराम्रो दुवै पक्ष हुन्छ। यसमा चाहिँ के के फाइदा र बेफाइदा छन् त?
फाइदा के भने गाउँले बजार पाउँछ, तर बेफाइदा पनि छ, जस्तै डाटा जम्मा गर्ने गाह्रो अनि प्राविधिक ज्ञानको कमी।
त्यसो भए के यो प्रविधिले हाम्रो पर्यटनको भविष्य साँच्चै बदल्न सक्ला त? एउटा महत्त्वपूर्ण प्रश्न।
सही तरिकाले प्रयोग गर्ने हो भने यो प्रविधिले नेपालको ग्रामीण पर्यटनलाई पक्कै नयाँ दिशा दिन सक्छ। आजलाई यति नै। नमस्ते।